नमस्कार। आज 2083 जेठ 31 गते, तदनुसार 14 जुन 2026 साल, सन् 26 साल, आज विश्व रक्तदाता दिवस। आजको दिनमा हामी विश्वभरिका स्वयंसेवी रक्तदाता, रक्तदान कार्यक्रम आयोजना गर्ने रक्त सञ्चार सेवाका प्राविधिकहरू लगायत सम्पूर्ण रक्तदानसँग आबद्ध हुनेहरूलाई एकमुष्ट रूपमा धन्यवाद दिने दिन आज हामी विश्व रक्तदाता दिनको दिनमा आज हामी सबै यहाँ जम्मा भइरहेका छौँ। आजको कार्यक्रम म स्टार्ट गर्न चाहन्छु। म मचाकाली महर्जन, ब्लड डोनर्स एसोसिएसन नेपालका महासचिव। म ढिला नगरिकन, अहिले अलिक समय पनि भइसकेको छ, ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै हाम्रो नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार अब म डिएसकोलाई।
विगत झन्डै 44 दशकदेखि अनवरत रूपमा रक्तदान गरौँ जीवनदान गरौँ भन्ने, जीवन बचाउँ भन्ने नाराका साथ यी र यस्तै खालका विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। जनमानसमा जनचेतना जगाउने कार्यक्रमहरूको विभिन्न विधाहरू, विभिन्न आयामहरूलाई यस संस्थाले अँगालेको छ। तर पनि रक्तदान क्षेत्रमा रगतको पर्याप्त मात्रामा जुन उपलब्धता हुनुपर्ने हो, रक्त सञ्चार केन्द्रहरूमा हामीले त्यो अहिले पनि पाउँदैनौँ। त्यसका विविध कारणहरू छन्। हुनसक्छ नेपाल सरकारको नीति नियममा पनि केही कमजोरी रह्यो होला। त्यस्तै गरेर रक्त सञ्चार केन्द्रहरूले आफैले रक्तदाताहरूलाई त्यो रूपमा मोटिभेट गर्नु नसकेको होला। त्यस्तै गरेर ब्लड डोनर एसोसिएसन लगायत उत्प्रेरक संस्थाहरूले पनि आफ्नो भूमिकामा न्याय गर्न नसकेको हुन सक्दछ। ब्लड डोनर एसोसिएसनले यी 40 सालदेखि झन्डै 44 ब्लड डोनर्स क्लबको रूपमा 2044 सालमा यो संस्था गठन भयो। विधिवत रूपमा 2049 सालमा ब्लड डोनर एसोसिएसनको रूपमा दर्ता भयो। त्यस मानेमा हामी करिब 4 दशकको हाराहारीमा पुगिसकेका छौँ। हाम्रा कार्यहरूले जुन उचाइ, जुन उपलब्धता हासिल गर्नुपर्ने थियो, त्यो हुन नसकेको विषयमा ब्लड डोनर एसोसिएसन यो वर्ष गम्भीर रूपमा आत्मसमीक्षा गर्ने हामीले कार्य समितिले तय गरेका छौँ। हामीले आफ्नै कमी कमजोरीमा पनि औँल्याउनु पर्ने अवस्था देखिएको छ। हामीले कार्यक्रम हुँदाखेरि अन्य निकायको त कमी कमजोरीको बारेमा हामी भन्छौँ, बाहिर कुरा गर्दाखेरि पनि उसले यसो गरेन, यसले यसो गरेन हामी भन्छौँ। तर पनि हाम्रो आफ्नो आत्मसमीक्षा पनि हामीले गर्नुपर्ने बेला आएको जस्तो हामीले महसुस गरेका छौँ। यसमा हामी गम्भीर रूपमा लाग्नेछौँ। हुन नसकेका धेरै विषयहरू छन्। आर्थिक पाटोबाट संस्था धेरै कमजोर अवस्थामा सुरुदेखि थियो, किनभनेदेखि सबैले सामाजिक सेवा भावबाट लागेर गर्दाखेरि आर्थिक पाटोमा हामी कोही पनि अगाडि बढ्न नचाहने, त्यसमा धेरै नलागेको कारणले पनि हुनसक्छ। कार्यक्रमगत रूपमा हाम्रा कार्यक्रमहरू, धेरै कार्यक्रमहरू हामी सीमित स्रोत र साधनको कारणले खुम्च्याएका अवस्था पनि छ।
त्यस्तै गरेर परम्परागत कार्यक्रमहरूलाई हामीले निरन्तरता दिइरहेका छौँ। यी कार्यक्रमहरूको उपादेयता, यसको महत्त्व भएका महत्त्वपूर्ण कार्यक्रमहरूलाई नछोड्दै नयाँ विषयवस्तुहरू, नयाँ कार्यक्रमहरूमा हामीले छिट्टै निर्णय गरेर अगाडि बढ्नुपर्छ जस्तो हामीले महसुस गरेका छौँ। आगामी कार्यक्रमहरू, आगामी दिनहरूमा तपाईँहरूले ब्लड डोनर एसोसिएसनले नयाँ कार्यक्रमहरू पनि लिएर आयो भन्ने अनुभूति हुन सक्ने गरेर हामी कार्यक्रम तय गर्ने यहाँहरूमा बाचा गर्दै पुनः एकपटक तपाईँहरू यस कार्यक्रममा आए यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। पुनः एकचोटि स्वागत, स्वागत, स्वागतको न्यानो अभिवादनसहित मेरो भनाइ राख्छु। धन्यवाद, नमस्कार।
रेडक्रस सोसाइटी अन्तर्गत निजी क्षेत्र, सरकारी क्षेत्र अन्तर्गत रक्त सञ्चार सेवाहरू सञ्चालनमा आएको छ। तैपनि हामीले महसुस गरिरहेका छौँ, आवश्यक परेको बेला ब्लड सहज रूपमा पाइरहेको छैन। यसको लागि पनि उहाँले भन्नुभएको जस्तो आत्मालोचना, आत्मसमीक्षा र हामीले आफूले गरिरहेको काम प्रगति विवरणमा बारे हामीले सोध्नु जरुरी छ। किनभने रक्त सञ्चार सेवा मात्रै बढेर पनि हुँदैन, त्यसको लागि मूल चाहिने भनेको रक्तदाता हो। रक्तदाता नभइकन रक्त सञ्चार सेवा बढेर केही खास त्यति महत्त्व नहोला, तर उहाँहरूको योगदान पनि कम छैन। उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रबाट सक्दो कामहरू गर्दै आइरहनु भएको छ। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा स्वागत शुभकामना मन्तव्य राखिदिनु हुन ब्लडका संस्थापक, वरिष्ठ सल्लाहकार तथा सल्लाहकार समितिका संयोजक सूर्यकुमारी श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
खैर, हामी 40 वर्ष लागिसकेछौँ, अझै पनि युवै छौँ ब्लड डोनर एसोसिएसन। अनि सुरु सुरुमा ब्लड दिँदाखेरि मान्छेहरू पनि अब 18 वर्षमा रगत दिने साथीहरू अहिले सायद 58 वर्ष भइसक्यो। र अहिले पनि ब्लड जिरोबाट सुरु भएर चाहिँ यतिसम्म आउनुमा blood donor association, blood society, ब्लडसँग सम्बन्धित काम गर्ने सम्पूर्ण रक्तदाता प्रेमीहरूको कारणले गर्दाखेरि यतिसम्म हामी पुग्न सकेका छौँ। अब भनौँ भने के भन्ने, ब्लड डोनर एसोसिएसनले जति पनि गरे, रेड क्रस सोसाइटीले जति पनि गरे, अरू सङ्घ संस्थाहरूले जति पनि ब्लडमा मोबिलाइज गरे, नगरपालिका नगरवासीहरूले पनि सहयोग गरे, आर्थिक सहयोग पनि गरे। यसो गर्दा गर्दै पनि हामीलाई चाहिँ रगतको एकदमै कमी छ। रगतको कमी हुनुमा जनचेतनाको अभाव एउटा छ। अझै पनि हामीले जनचेतना भन्ने कुरा चाहिँ कहिले पनि सकिँदो रहेन रहेछ। अब त पुग्यो है, मैले एकचोटि पत्रिकामा भने अब रगत देऊ भन्नु पर्दैन मलाई भन्थेँ, तर होइन रहेछ। किनभने अझै पनि अब मान्छेहरूलाई चाहिँ रगत दिनलाई मोटिभेट गर्नुपर्ने हुँदो रहेछ। र यहाँहरूले जुन किसिमको चाहिँ मोटिभेट गरेर कम्युनिटीलाई मोटिभेट गरेर ब्लड डोनेसनमा अगाडि बढाउनु हुने सम्पूर्ण पात्रहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै आज विश्व रक्तदान दिवसको दिनमा जसले जसले रगत दिनुभएको छ संसारभरि, उहाँहरू सबैलाई हाम्रो हृदयदेखि नै धन्यवाद दिने दिन पनि हो। तथा रगत दिएर आज जुन किसिमको सिल्डहरू जित्नुहुनेछ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। र अलिकति म रेडक्रसमा भएको हुनाले अस्तिसम्म म कार्य समितिमा पनि थिएँ। अहिले जुन त्यो कार्य समितिले पुरा काम गर्नु ऊ भएन, तर मलाई खुसी लागेको छ हाम्रो ब्लड ब्याङ्कमै काम गर्ने साथी ऋषि खनालजी जस्तो टिम, अनि उहाँहरू चाहिँ महासचिव भएर आउनु भएको छ। जेनेरल सेक्रेटरी भनेको रेड क्रसको तदर्थ समिति भए पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै सागर, के अरे प्रेम सागरजी जो चाहिँ हाम्रो चाहिँ ब्लडमा चाहिँ मोबिलाइज गर्नुहुन्थ्यो, उहाँ चाहिँ कोषाध्यक्ष भएर आउनुभएको छ। मलाई आशा छ रेड क्रसको जुन एउटा विडम्बना भइरहेछ, इलेक्सन गर्न सकेको छैन, नयाँ कमिटीहरू गठन हुन सकेको छैन, जसले गर्दाखेरि त्यसको इफेक्ट ब्लड ब्याङ्कलाई पनि परेको छ र ब्लड डोनरहरूलाई पनि परेको छ, ब्लड डोनर एसोसिएसन र सोसाइटीहरूलाई पनि परेको छ। मलाई आशा एवं विश्वास छ हाम्रो रगत रगतमा भिजेका दुईजना व्यक्तित्व ऋषि खनालजी र प्रेम सागरजी गरिमामय पदमा, कोषाध्यक्ष जस्तो पदमा र जेनरल सेक्रेटरीको जस्तो पदमा आउनुभएको हुनाले आशा गर्दछु उहाँहरूको कार्यकालले चाहिँ नयाँ इलेक्सन गराएर नयाँ फ्युचरलाई ल्याएर नयाँ मार्गदर्शन दिनुहुनेछ भन्ने म विश्वास पनि लिन चाहन्छु। र अन्त्यमा यहाँहरू सबैले जुन ब्लड डोनेसन गरिराख्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र म जहिले पनि सम्झिन्छु भास्करजी, जुन प्रोग्राम पनि हाम्रो रक्तदानको प्रोग्राममा भास्करजी यति लाग्नु भएको छ, उहाँको यति बिजी हुनुहुन्छ, तैपनि हाम्रो रेड क्रस ब्लड डोनर एसोसिएसनको प्रोग्राम भनौँ, रेड क्रसको यस्तो सामाजिक काममा चाहिँ भास्करजी जस्तो आफ्नो काम छोडेर पनि उपस्थित भइदिनु भएको छ। आज प्रमुख अतिथिज्यू कार्यवश आउनु सक्नु भएन, यसको लागि केही छैन, तर भास्करजीको उपस्थितिले नै हामीलाई चाहिँ प्रमुख अतिथिको उपस्थिति भएर जस्तो लाग्छ। त्यसैले भास्करजीलाई धेरै धेरै धन्यवाद। हामीले धेरै आश पनि गरेका छौँ, ब्लड डोनर एसोसिएसनले हामीले पनि आश गरेका छौँ र धन्यवाद। र पुनः यहाँहरू डोनरहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। उहाँको सार्वजनिक मन्तव्यको लागि जीवनका संस्थापक, वरिष्ठ सल्लाहकार तथा सल्लाहकार समितिका संयोजकज्यूलाई। साँच्चै नै उहाँले भन्नुभएको जस्तो हामी ब्लड डोनर एसोसिएसन नेपाल पनि रेड क्रसमा जनसम्पर्क अधिकृतको रूपमा हुनुहुन्थ्यो। उहाँहरूले पनि पहल गर्नुभयो र नेपाल रेड क्रस सोसाइटीकै अगुवाईमा हाम्रो ब्लड डोनर एसोसिएसन नेपाल स्थापना भएर यहाँसम्म आइरहेका छौँ। म अतिथिको आसन ग्रहणलाई म निरन्तरता दिन चाहन्छु। हाम्रो माझ अहिले ब्लड वरिष्ठ सल्लाहकार राजेन्द्र कुमार श्रेष्ठज्यू आउनुभएको छ। उहाँलाई पहिलो रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।